कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै अभिन्न अङ्ग भएको भारतका चर्चित पत्रकार शाम्स तहिर खानको दाबी। यदि हामीले सुगौली सन्धि नमान्ने हो भने पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्मको भूभाग नेपालको हुन आउने उनले गरे दाबी। नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच संयुक्त अभ्यास काठमाडौँमा सुरु। भारत, अमेरिका लगायतका पश्चिमा देशहरू बने सशङ्कित। युद्ध अभ्यासका लागि चिनिया सेनाहरू काठमाडौँ उत्रिए। युक्रेनको मन्त्रीपरिषद बैठकमा रुसले गर्यो सबैभन्दा ठूलो हवाई आक्रमण। किएभको मन्त्रीपरिषद भवनमा भयानक आगलागी। कार्यकाल सम्हालेको एक वर्ष पनि नपुग्दै जापानका प्रधानमन्त्रीले दिए पदबाट राजीनामा। आखिर उनले पदबाट राजीनामा दिनुको कारण के हो त? यसबारेको जानकारी। लाल सागरमा अन्तर्राष्ट्रिय केबल काटिँदा एसिया र मध्यपूर्वमा इन्टरनेट अवरुद्ध। नेपाल, भारत र पाकिस्तानमा पनि पर्यो प्रभाव। सामाजिक सञ्जालको माध्यमबाट मोदी र ट्रम्पले एकअर्काको गरे प्रशंसा। के भारतप्रति नरम हुन थालेका हुन् त ट्रम्प? यसबारेको जानकारी। मस्कोमा वार्ता गर्ने पुटिनको प्रस्ताव जेलेन्स्कीले गरे अस्वीकार। बरु वार्ताका लागि पुटिनलाई युक्रेनमा आउन गरे आग्रह। र अर्को हप्ता सुटुक्क दक्षिण कोरिया जाने तयारीमा ट्रम्प। अविश्वासको प्रस्ताव सामना गर्दै युकी प्रमुख लगायत आजका कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतको चर्चित टेलिभिजन क्राइम टकका पत्रकार शाम्स तहिर खानले पनि कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै अभिन्न अङ्ग भएको बताएका छन्। उनले भनेका छन्, यदि हामीले सुगौली सन्धिलाई मान्ने हो भने लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न अङ्ग हो। हामीले यो भूभाग उसलाई छोडेर फर्कनुपर्छ। उनले यो पनि भनेका छन्, यदि हामीले सुगौली सन्धि नै नमान्ने हो, रद्द गर्ने हो भने नेपालको भूभाग पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म हुन आउँछ। त्यसैले यी ठुला भूभागले जोगाउनको लागि पनि हामीले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाललाई दिनुपर्छ, उनले भनेका छन्।
कि ये नेपाल की ज़मीन है, नेपाल का हिस्सा, और ये नेपाल की मतलब एक तरह से जो हिस्से पे भारत अवैध कब्जा करने की कोशिश कर रहा है।
रुसले आइतबार बिहान युक्रेनमा युद्धको सुरुदेखि सबैभन्दा ठूलो हवाई आक्रमण सञ्चालन गरेको छ। यो आक्रमणमा कम्तीमा 2 जनाको मृत्यु भएको छ भने किएभमा रहेको युक्रेन सरकारको सिटमा आगलागी भएको अधिकारीहरूले जनाएका छन्। एएफपीका एक पत्रकारका अनुसार युक्रेनको मन्त्रीपरिषद भवनको छतमा आगो लागेको थियो र राजधानीमाथि बाक्लो धुवाँ उडिरहेको देखिन्थ्यो। आपतकालीन सेवाले ड्रोन आक्रमणका कारण किएभका धेरै अग्ला भवनहरूमा क्षति पुगेको पुष्टि गरेको छ। 3.5 वर्षदेखि जारी युद्ध अन्त्य गर्ने प्रयासमा संयुक्त राज्य अमेरिकाले शान्ति सम्झौतामा मध्यस्थता गरे पनि रुसले कुनै लचकता देखाएको छैन। युरोपेली राष्ट्रहरूले भने हालै मात्र फ्रान्स र बेलायतको नेतृत्वमा शान्ति सम्झौता कार्यान्वयन गर्न गस्ती सैनिक तैनाथ गर्ने बाचा गरेका थिए, तर मस्कोले यसलाई अस्वीकार गरेको छ। युक्रेनको मन्त्रीपरिषद परिसरमा भएको यो प्रहार युद्धको पहिलो यस्तो आक्रमण हो। घटनास्थलमा पुगेका एएफपीका पत्रकारले उद्धारकर्ताहरूले हेलिकप्टर मार्फत पानी खसाल्दै आगो नियन्त्रणमा लिने प्रयास गरेको देखाएका छन्। शत्रुको आक्रमणका कारण भवनको छत र माथिल्लो तल्ला क्षतिग्रस्त भएको छ। उद्धारकर्ताहरूले आगो निभाइरहेका छन् र प्रधानमन्त्री युलिया सिरिडेन्कोले टेलिग्राममा लेखेका छन्, हामी भवनहरू पुनर्निर्माण गर्नेछौँ तर गुमेको जीवन फर्काउन सक्दैनौँ। शत्रुहरूले हरेक दिन हाम्रो जनतालाई आतंकित पारिरहेका छन्। युक्रेनी वायु सेनाका अनुसार रुसले शनिबार रातिदेखि आइतबार बिहानसम्म युक्रेनमा कम्तीमा 805 ड्रोन र 13वटा मिसाइल प्रहार गरेको थियो। नेपाली सेना र चीनको जनमुक्ति सेनाबीच सञ्चालन हुँदै आइरहेको संयुक्त सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिपको पाँचौं संस्करण आइतबारबाट काठमाडौँमा सुरु भएको छ। भदौ 31 गतेसम्म सञ्चालन हुने संयुक्त अभ्यासमा विपद व्यवस्थापन, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन प्रति आतंकवाद लगायतका विषयमा ज्ञान आदान प्रदान हुने नेपाली सेनाले जनाएको छ। 2074 सालबाट सुरु भएको अभ्यासको नेपाल तथा चीनमा प्रत्येक वर्ष आलोपालो सञ्चालन हुँदै आइरहेको छ। सेनाले विविध विषयहरूमा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले मित्र राष्ट्रहरूका सैनिकहरूसँग द्विपक्षीय तथा बहुपक्षीय अभ्यास एवं पेसागत प्रतियोगिताहरूमा सहभागिता जनाउँदै आइरहेको छ।
जापानका प्रधानमन्त्री सिगेरु इसिबाले आइतबार राजीनामा दिएको घोषणा गरेका छन्। दुईवटा प्रमुख निर्वाचनमा उनको दल पराजित भएपछि कार्यकालको एक वर्ष पनि नपुग्दै उनले राजीनामा दिएका हुन्। लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले आन्तरिक मतदान गरेर इसिबालाई हटाउने तयारी गरेपछि उनी स्वयंले राजीनामा दिएका हुन्। एलडीपीले जापानमा लगभग 7 दशक शासन गरेको छ, तर इसिबाको नेतृत्वमा उक्त दलले 15 वर्षमा पहिलो पटक तल्लो सदनमा बहुमत गुमाएको थियो। त्यस्तै गत जुलाई महिनामा भएको निर्वाचनमा उक्त दल माथिल्लो सदनमा पनि हारेको थियो। जापान विश्वको चौथो ठूलो अर्थतन्त्र हो। अहिले चीनसँगको तनाव चर्किएको र क्षेत्रीय असुरक्षा बढेको स्थितिमा जापानमा राजनीतिक अस्थिरता रहेको छ। इसिबाले राजीनामाको मागलाई बेवास्ता गर्दै आएका थिए। अमेरिकासँगको व्यापार तनाव हल गरेपछि मात्र राजीनामा दिने भनी उनले अड्डी कस्दै आएका थिए। इसिबाको उत्तराधिकारी को हुने भनी निश्चित गरिएको छैन। Sanae Takaichi, Shinjiro Koizumi, Yoshimasa Hayashi, Yoshihiko Noda र युइचिरो तामाकीको नामको चर्चा चलिरहेको छ। गैराती रुसले युक्रेनमा ठूलो हवाई आक्रमण गर्यो। यो आक्रमणमा युक्रेनको राजधानी किएभमा रहेको मुख्य सरकारी भवनलाई निशाना बनाएको थियो। रुसले आफ्नो आतंक बढाइरहेको यो आक्रमणतर्फ सङ्केत गर्दै युक्रेनका विदेश मन्त्री एन्ड्री सिबिहाले भनेका छन्, यस्तो अवस्थामा युक्रेनका सहयोगीहरूले कडा प्रतिक्रिया दिनुपर्ने उनको भनाइरहेको थियो। पहिलो पटक रातारात 800 भन्दा बढी ड्रोन र मिसाइल प्रहार गरियो। किव, ओडेसा, केमेन्चुक, किभ्री रे, जापोरोझिया र अन्य सहरहरूमा नागरिकहरू मारिए र घाइते भए। पूर्वाधारमा धेरै क्षति पुगेको छ। सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै उनले लेखेका छन्, सबैभन्दा निन्दनीय पक्ष यही हो कि ती आक्रमणहरू त्यस्तो समयमा भइरहेका छन् जति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति ल्याउन हर सम्भव प्रयास गरिरहेका छन्, तर पुटिनले कूटनीतिलाई अस्वीकार गर्दै आतंक बढाइरहेका छन्। रुसले युक्रेनमा रातारात गरेको आक्रमणको जवाफमा युक्रेनले पनि रातारात ड्रोन मार्फत रुसमाथि आक्रमण गरेको थियो। युक्रेनले रुसको पश्चिमी ब्रायन्स्क क्षेत्रमा रहेको तेलको पाइपलाइनलाई निशाना बनाएको छ। यो जानकारी युक्रेनको ड्रोन फोर्सका प्रमुख रोबर्ट म्यागार ब्रोबडीले दिएका बीबीसीले एउटा समाचारमा भनेको छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसी समकक्षी भ्लादिमिर पुटिनको मस्कोमा भेट्ने प्रस्ताव अस्वीकार गर्दै यस्तो अवास्तविक स्थान चयनले रुसले वार्ताप्रति वास्तविक चासो नराखेको सङ्केत दिएको बताएका छन्। म आतंककारीको राजधानी जान सक्दिनँ, किनभने युक्रेन प्रत्येक दिन मिसाइल आक्रमण र गोलाबारीको शिकार भइरहेको छ, अमेरिकी मिडियासँगको अन्तर्वार्तामा जेलेन्स्कीले भनेका छन्। पुटिन किएभ आउन सक्नुहुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै मुलुकका राष्ट्रपतिबीच आमने सामने वार्ताका लागि निरन्तर दबाब दिइरहेका छन्। गत महिना अलास्कामा पुटिनसँगको ट्रम्पको शिखर सम्मेलनको प्रमुख उद्देश्यहरूमध्ये एक द्विपक्षीय वा त्रिपक्षीय बैठकको तयारी रहेको थियो। त्यसपछि ट्रम्पले युक्रेनी राष्ट्रपतिले वासिङटन भ्रमण गरी युरोपेली नेताहरूसँग छलफल गरेपछि पुटिन र जेलेन्स्की बीच भेट हुन सक्ने बताएका थिए। तर मस्कोले अतिरिक्त शर्तहरू अघि सारेको, निर्णय रोकेको र युक्रेनी सहरहरूमा गोलाबारी बढाएको बताइएको छ। यसैबीच पुटिनले यो हप्ता आफू जेलेन्स्कीसँग भेट्न तयार रहेको तर मस्कोमै मात्र सम्भव हुने बताएका थिए। शुक्रबार क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले जेलेन्स्कीलाई रुसी राजधानीमा वार्ता गर्न आमन्त्रित गरिएको आत्मसमर्पण गर्न होइन भनेर स्पष्ट पारेका छन्। पेरिसमा सम्पन्न संकल्पको गठबन्धन शिखर सम्मेलनपछि जेलेन्स्कीले पुटिनको निमन्त्रणा अस्वीकार गर्दै भनेका छन्, यदि बैठक हुनै नदिने चाहना छ भने मस्कोमा निम्तो दिनुपर्ने देखिन्छ। रुसी नेतृत्वले व्यक्तिगत भेटवार्ताको कुनै विकल्पबारे बोल्नु पनि आफैमा एउटा उपलब्धि हो। रुसले युक्रेनमा 1300 भन्दा बढी ड्रोन, करिब 900 निर्देशित बम र करिब 50 प्रकारका मिसाइल प्रहार गरेको बताए। उनका अनुसार देशका 14 स्थानमा हवाई आक्रमण भएका छन्। ट्रम्पले पनि सोही दिन अमेरिकी मिडियासँग कुरा गर्दै भने, केही न केही हुनेछ, तर उहाँहरू अझै तयार हुनुहुन्न। तर उनले वासिङटनले स्वीकार्य ठानेको वार्ताका लागि कुनै समयसीमा भने तोकेनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आगामी महिना दक्षिण कोरियाको भ्रमणमा जाने देखिएको छ। दक्षिण कोरियामा हुने एसिया प्रशान्त आर्थिक सहयोग शिखर सम्मेलनमा भाग लिन ट्रम्प त्यसतर्फ जान सक्ने भन्दै सीएनएनले समाचार छापेको छ।
यस भ्रमणका क्रममा ट्रम्पले दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गर्न सक्ने दावी पनि मिडिया रिपोर्टमा आइरहेका छन्, तर व्हाइट हाउसले अहिलेसम्म यसको आधिकारिक घोषणा गरेको छैन। सीएनएनले शनिबार ट्रम्प प्रशासनका अधिकारीहरूलाई उद्धृत गर्दै यो जानकारी दिएको हो। ट्रम्प र उनका शीर्ष सल्लाहकारहरूले एसिया प्रशान्त आर्थिक सहयोगका व्यापार मन्त्रीहरूको बैठकको लागि तयारी गरिरहेको समाचारमा भनिएको छ। अक्टोबरको अन्त्य र नोभेम्बरको सुरुमा ग्योन्जुमा हुने एसिया प्रशान्त आर्थिक सहयोग शिखर सम्मेलनलाई ट्रम्प र राष्ट्रपति सी जिनपिङको बैठकको लागि महत्त्वपूर्ण अवसरको रूपमा हेरिएको छ। शिखर सम्मेलनको क्रममा ट्रम्प र सी बीचको द्विपक्षीय बैठकको बारेमा गम्भीर छलफल भइरहेको छ, तर अहिलेसम्म कुनै ठोस योजना नबनाइएको अधिकारीहरूलाई उद्धृत गर्दै समाचारमा बताइएको छ। मिडिया रिपोर्टका अनुसार गत महिना राष्ट्रपति सी र ट्रम्प बीच फोन वार्ता भएको थियो, जसमा राष्ट्रपति सीले ट्रम्पलाई आफ्नी श्रीमतीसहित चीन भ्रमण गर्न निम्तो दिएका थिए। ट्रम्पले पनि यसमा सहमति जनाएका थिए, तर भ्रमणको कुनै मिति तय गरिएको थिएन। ट्रम्पले दक्षिण कोरियामा उत्तर कोरियाली नेता किम जोङ उनसँग पनि भेट्न सक्ने खबर आएको छ, तर किम एसिया प्रशान्त आर्थिक सहयोग शिखर सम्मेलनमा भाग लिन्छन् कि लिँदैनन् भन्ने कुरा अझै निश्चित भएको छैन। गत हप्ता व्हाइट हाउसको भ्रमणका क्रममा दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङले ट्रम्पलाई एपेक शिखर सम्मेलनमा भाग लिन आमन्त्रित गरेका थिए। राष्ट्रपति सी र किम दुवैसँगको सम्बन्ध तनावपूर्ण रहेको समयमा ट्रम्प दक्षिण कोरिया जाने चर्चा चलिरहेको छ। यो महिनाको सुरुमा तियान्जिनमा भएको साङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलनलाई लिएर वासिङटनमा हंगामा मचिएको थियो। राष्ट्रपति सीले उत्तर कोरियाली नेता किम जोङ उन, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेका थिए। यी बैठकहरूको आलोचना गर्दै ट्रम्पले राष्ट्रपति सीमाथि अमेरिका विरुद्ध षड्यन्त्र गरिरहेको आरोप लगाएका थिए। युरोपेली सङ्घ इयुकी अध्यक्ष उर्सला भोन डेर लेन पछिल्लो पटक त युरोपेली संसदमा पेश गरिएको अविश्वासको प्रस्तावबाट बचेकी थिइन्, तर उनले चाँडै नै अर्को अविश्वासको प्रस्ताव सामना गर्न सक्ने देखिएको छ। वामपन्थी र प्याट्रियोट फर युरोप समूहले इयुलाई अस्थिर बनाउन दुई छुट्टा छुट्टै अविश्वास प्रस्तावहरूमाथि काम गरिरहेका छन्। हस्ताक्षरको न्यूनतम सीमा पूरा हुने बित्तिकै यी प्रस्तावहरू आगामी हप्ताहरूमा पेश गर्न सकिन्छ। प्रत्येक अविश्वास प्रस्तावमा संसदका कम्तीमा 72 सदस्यहरूको हस्ताक्षर आवश्यक पर्नेछ। यदि हस्ताक्षर प्राप्त भयो भने यसलाई पूर्ण सत्रमा मतदान गर्न सकिनेछ। संसदले हस्ताक्षर प्रमाणित र पुष्टि गरेपछि निकायका अध्यक्षले संसदको नियमअनुसार तुरुन्तै सांसदहरूलाई जानकारी गराउनु पर्नेछ। यसबाहेक प्रस्तावको घोषणा भएको कम्तीमा 24 घण्टापछि पूर्ण बहसको तालिका बनाउनु पर्नेछ। अविश्वासको प्रस्ताव राम्रोसँग अगाडि बढिरहेको वामपन्थी समूहका प्रवक्ता थोमस स्याननले शुक्रबार भनेका थिए। सर्वसम्मतिले अविश्वास प्रस्तावलाई समर्थन गर्ने पनि उनले बताएका छन्। वामपन्थी समूहमा युरोपेली संसदका 46 जना सदस्यहरू रहेका छन्, अर्थात् न्यूनतम संख्या पुर्याउन अरू 26 हस्ताक्षरहरू आवश्यक पर्नेछ। इजरायली सेनाले गाजा सिटीमा रहेको अर्को अग्लो आवासीय भवन ध्वस्त पारेको छ। दुई दिनमै दोस्रो उच्च तला भवनलाई लक्ष्य बनाइएको थियो। रक्षा मन्त्री इजरायल काट्जले शनिबार भएको आक्रमणपछि भवन ढलेको भिडियो सामाजिक सञ्जाल एक्समा सार्वजनिक गर्दै हामी अगाडि बढिरहेका छौँ भनेर लेखेका छन्। इजरायल डिफेन्स फोर्स आइडिएफका अनुसार ध्वस्त पारिएको सुसी टावर हमासले प्रयोग गरेको भवन रहेको थियो, तर हमासले यो आरोप अस्वीकार गरेको छ। हताहती भएको वा नभएको स्पष्ट भएको छैन। आक्रमण अघि इजरायलले पर्चा वितरण गरी स्थानीयलाई दक्षिणमा रहेको मानवीय क्षेत्रमा जान आग्रह गरेको थियो। आइडिएफका अरबी भाषाका प्रवक्ता अभिचाय अन्द्राईले सामाजिक सञ्जाल मार्फत खान युनिस र समुद्र किनाराबीच पर्ने अल मवासी क्षेत्रमा पुगेका हजारौं मानिसहरूमा सामेल हुन आग्रह गरेका थिए। सेनाले त्यहाँ पानी, खाना र स्वास्थ्य सेवा उपलब्ध गराइने दावी गरेको छ, तर संयुक्त राष्ट्रसङ्घले अल मवासीमा टेन्ट शिविरहरू अत्यधिक भिडभाडयुक्त र असुरक्षित रहेको जनाएको छ। त्यहाँका अस्पताल समेत चाप सहन नसक्ने अवस्थामा पुगेका छन्। मङ्गलबार अल मवासीमा पानी लिन पालामा उभिएका 5 बालबालिकाको मृत्यु भएको थियो। प्रत्यक्षदर्शीका अनुसार उनीहरूलाई इजरायली ड्रोनले आक्रमण गरेको थियो। आइडिएफले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। यसअघि शुक्रबार गाजा सिटीको अल रिमाल क्षेत्रमा रहेको मुस्ताहा टावर ठूलो विस्फोटपछि भत्किएको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। आइडिएफले नागरिकलाई हानि नपुग्ने उपाय अपनाइएको दावी गर्दै अग्रिम चेतावनी दिने र सटिक बम प्रयोग गर्ने बताएको छ। तर गाजा नागरिक सुरक्षा एजेन्सीका प्रवक्ता मोहम्मद बसालले विस्थापित परिवार बसिरहेका भवनहरूलाई लक्षित गर्दै इजरायलले बलपूर्वक विस्थापन गर्ने नीति चलाएको आरोप लगाएका छन्। सोमबार हुन लागेको जेनजी पुस्ताको प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छ। निषेधित क्षेत्र बाहेकका क्षेत्रमा शान्तिपूर्ण रूपमा भेला हुने र आफ्ना मागहरू राख्न पाउने भन्दै अनुमति दिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले भोलिको प्रदर्शनका लागि अनुमति दिएको जानकारी दिए। भोलिको प्रदर्शनका लागि निषेधित क्षेत्र बाहेकका ठाउँमा प्रदर्शन गर्नको लागि अनुमति दिएको छ। शान्तिपूर्ण प्रदर्शनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाइनेछ, उनले भने। वेक अप नेपाल क्याम्पेनका नाममा कार्यक्रम संयोजक सबल गौतम र पुरुषोत्तम यादवले शान्ति सुरक्षाको व्यवस्था मिलाइदिन आग्रह गर्दै प्रशासनमा पत्र पठाएका थिए। सामाजिक सञ्जाल बन्द विरुद्ध जेनजी पुस्ताको प्रदर्शन सोमबार बिहान 11 बजे काठमाडौँको माइती घर र नयाँ बानेश्वरमा हुँदैछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बन्ध सुधारको प्रयासका लागि आभार प्रकट गरेका छन्। ट्रम्पले दुई देशबीच विशेष सम्बन्ध रहेको र मोदी महान प्रधानमन्त्री भएको भनी ट्रम्पले बयान दिएपछि मोदीले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै ट्रम्पको प्रशंसा गरेका हुन्। दुई देशको साझेदारीको सकारात्मक मूल्याङ्कन गरेकोमा गहिरो प्रशंसा गर्दै त्यसलाई फर्काउनको लागि तत्पर रहेको मोदीले लेखेका छन्। भारत विरुद्ध 50% भन्सार शुल्क लगाएका ट्रम्पले दुई देशबीचको तनाव घटाउनको लागि प्रयास गर्न खोजेको सङ्केत यसबाट पाइन्छ। भारत र अमेरिकाले सकारात्मक तथा अग्रगामी, विस्तृत एवं विश्वव्यापी रणनीतिक साझेदारी गर्ने मोदीको भनाइरहेको छ। यसअघि ओभल अफिसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले मोदीसँग आफू जहिले पनि साथी भइरहने तर उनले गरिरहेको काम आफूले मन नपराएको बताएका थिए। भारतसँगको सम्बन्ध सुधार्नुहुन्छ त भनी पत्रकारले सोधेको प्रश्नमा ट्रम्पले भारत र अमेरिकाबीच विशेष सम्बन्ध रहेको र चिन्ता गर्नुपर्ने कारण नरहेको बताएका छन्। सम्बन्धमा कहिलेकाहीँ उतार चढाव हुने भनी उनले अहिलेको तनावलाई सामान्य बनाउने कोसिस गरेका छन्। भारतले रुससँग यति धेरै तेल किनेको आफूलाई चित्त नबुझेको ट्रम्पको भनाइरहेको छ, तर मोदीसँग आफ्नो सुमधुर सम्बन्ध रहेको उनले बताएका छन्। भारतमाथि 25% भन्सार शुल्कका अलावा रुसी तेल किनेकोमा थप 25% कर ट्रम्पले लगाएका हुन्। भारतले रुससँग तेल किनेकाले युक्रेन युद्ध गरिरहन रुसले सामर्थ्य प्राप्त गरेको ट्रम्पको भनाइरहेको छ। लाल सागरमा अन्डरसी केबल काटिएपछि एसिया र मध्यपूर्वका केही भागहरूमा इन्टरनेट पहुँच अवरुद्ध भएको विज्ञहरूले आइतबार जनाएका छन्। तर घटनाका कारण भने तुरुन्त स्पष्ट भएको छैन। यमनका हुथी विद्रोहीले लाल सागरमा सञ्चालन गर्ने अभियान अन्तर्गत केबलहरूलाई लक्षित गरेको आशंका गरिएको छ। उनीहरूले यसलाई गाजापट्टीमा हमास विरुद्धको युद्ध अन्त्य गर्न इजरायलमाथि दबाब दिने प्रयासको रूपमा व्याख्या गरेका छन्। यद्यपि हुथीहरूले विगतमा यस्ता लाइनहरूमा आक्रमण गरेको कुरा अस्वीकार गरेका थिए। स्याटेलाइट जडान र भूमिगत केबल कार सँगै अन्डरसी केबलहरू इन्टरनेटको मेरुदण्ड मानिन्छन्। सामान्यतया इन्टरनेट सेवा प्रदायकसँग धेरै पहुँच बिन्दु हुन्छन्, जसले कुनै एक असफल भएमा ट्राफिकलाई अर्को बाटो मार्फत सार्न सकिन्छ, तर यसले प्रयोगकर्ताका लागि इन्टरनेट गति सुस्त पार्ने सम्भावना हुन्छ। माइक्रोसफ्टले आफ्नो स्थिति वेबसाइट मार्फत घोषणा गर्दै मध्यपूर्वले लाल सागरमा अन्डरसी फाइबर कटका कारण बढेको विलम्बता अनुभव गर्न सक्ने बताएको छ। वासिङटनमा रहेको कम्पनीले विस्तृत जानकारी नदिए पनि मध्यपूर्व बाहेकको ट्राफिक प्रभावित नभएको स्पष्ट पारेको छ। इन्टरनेट पहुँच अनुगमन गर्ने नेटब्लक्सले लाल सागरमा साबसी केबल आउटलेजको श्रृङ्खलाले भारत र पाकिस्तान सहित धेरै देशहरूमा इन्टरनेट कनेक्टिभिटी बिगारेको बताएको छ। संस्थाले यसका लागि साउदी अरबको जेद्दा नजिकै SMW4 र IMEWE cable प्रणालीमा देखिएका विफलताहरूलाई जिम्मेवार ठहराएको छ। दक्षिण पूर्वी एसिया पश्चिमी युरोप 4 केबल भारतीय समूह टाटा कम्युनिकेसनले सञ्चालन गर्दछ। भारत मध्यपूर्व पश्चिमी युरोप केबल भने अल्काटेल लुसेन्टको निरीक्षणमा अर्को कन्सोर्टियमद्वारा सञ्चालित रहेको छ, तर दुवै कम्पनीले यसबारेमा टिप्पणी गर्न अस्वीकार गरेका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।